स्वागत छ आजको हाम्रो एन्ड्रोइड ब्लगमा अनि त्यसपछि हाम्रो युट्युब च्यानलमा अशोक घरती युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी अहिले कहाँ जान आँटिसक्यौँ भने हामी बिहानको खाना खाएर सरसफाइ गरिसक्यौँ अनि त्यसपछि रेडी भएर चाहिँ हामी बजारसम्म जान आँटिसक्यौँ। मेरो त्यो माइक्रोफोन चाहिँ बनाउनु पर्ने छ त्यहाँबाटै, अनि त्यहीको लागि जान आँटिसक्यौँ। त्यो मालिक त्यहाँ गइसक्नु भएको छ। ओके, त्यहीको लागि चाहिँ हामी हिँड्यौँ। हेर्नुहोस् झोला बोकेर आमामा यहीँमा जो ताती कान्छ बि नक बि पट्टि रहेछ बि अर्को ताला नि पट्टि रहेछ। झोला बोकेर त स्पाइडरम्यान भनेपछि यो त यस्तो हो, झोलामा पनि त्यही छ। साथीहरू हामी मेन रोडमा आइसक्यौँ अनि यो गेमनले फेरि यहाँ अटो नै आउँदैन बाबा, अटो नै आउँदैन भनेर गनगन गरिरहेछ। अब आउँछ होला अटो, त्यही भनेर बोलाइरहेछ यसलाई। अब अटो आयो भने अटोमा जान्छौँ हामी। अटो आयो, आइरहेछ। अनि ठाउँ छैन के हो दाइ? ए काम छ नाको चुने
आइट आइट ना ना
चुने आँखमा चुन।
पास्टरलाई के छ?
अब हामी उसमा जानुपर्छ, मोबाइल रिपेयरिङ सेन्टरमा जानुपर्ने हुन्छ। मैले त्यो मेरो माइक्रोफोनको चिप त्यो रिसिभर चाहिँ बनाउनु पर्ने छ, एकछिन हेर्नु पर्ला। त्यो चाहिँ यहाँ बिग्रिया जस्तो लाग्यो। यो हल्लिन्छ कि दिदी? यहाँ यो यस्तो हल्लिन्छ, यो भित्रको ऊ चाहिँ त्यो जो कनेक्सन हुन्छ नि, यो चार्ज त हुन्छ, योबाट चाहिँ मोबाइललाई चार्ज गर्ने हो।
चार्ज त हुन्छ।
अनि यो खासमा यो माइक्रोफोनको रिसिभर हो के,
त्यो म त मेसो पान्दा यहीँबाट हुन्छ।
यो त नलाने हो, मलाई यही चाहिएको छ।
अहिले बन्दै बन्न भने त लग्न पर्यो नि।
यो बन्छ,
मेरो के
यसको जिमेल सिमेल आइडी गएको
बनिहाल्छ। ल त एकछिन हेरिदिनु त दाइ, के तपाईँ बिजी हुनुहुन्छ?
यहाँ मेमोरी निकाल्ने त्यहाँ हाल्नु पर्यो।
अहिले काम गर्ने मान्छे छैन,
विप्लव भाइ
विप्लव के अरे छोडिसक्यो हो?
विप्लव बाहिर जानु नि, त्यही भएर आएको।
ए अहिले चाहिँ हामी यही माइक्रोफोनबाट चाहिँ बोलिरहेछौँ। यो कहिले सपोर्ट गर्छ कहिले सपोर्टै गर्दैन यो, त्यही भएर यसको यो रिसिभर बनाउन आएको। ए अहिले चाहिँ यहाँ सपोर्ट भइरहेछ, प्रायः जसो सपोर्टै हुँदैन के भएर। हाम्रो माइक्रोफोन बन्दैन कि जस्तो लागिरहेछ यहाँनिर। अब कहिले सपोर्ट गर्छ कहिले सपोर्टै गर्दैन। ओह अहिले त मान्छे आइसक्नु भयो। म गएको पसलमा यस्तै हुन्छ। Hello hello hello, mic check mic check mic check. यहाँ एउटामा सत भए जस्तो लागिरहेछ मलाई, के कस्तो आउँछ। बन्न त यो बनिसक्यो दाइ, तर यहाँ एउटामा अलिकति कनेक्ट भएको छैन, यो कनेक्ट गरिदिनु होला है। म अहिले त्यही माइक्रोबाट नै बोलिरहेको छु है साथीहरू। ल ओके, हाम्रो दाइले बनाउँदै हुनुहुन्छ, हाम्रो युके मोबाइल सेन्टरको प्रोप्राइटर। तपाईँको शुभ नाम के रे दाइ?
कुमार ओली।
खेमकुमार ओली। तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ यहाँ घोराई बाल मन्दिर, ठ्याक्कै बाल मन्दिर आधारभूत विद्यालयको अगाडि नै छ। अनि यता हाम्रो म्याडम, अनि हामी चाहिँ कस्टमर, अनि यता हाम्रो सर आत्तिएको आत्ति, हेर्नुहोस् त। आमामामा सन्चै हुनुहुन्छ? एकदम ठिक छ। अनि यहाँबाट त निस्किनु भयो अरे। तपाईँलाई नि स्वागत छ मेरो आल्टाङ पुल्टाङ ब्लगमा। ल अब साथीहरू हाम्रो माइक्रोफोन बनिसक्यो, त्यसको लागि thanks. कहाँ जान लाग्नुभयो अहिले? ए हुन्छ, हस्, केही छैन। ल कति हो दाइ यो मेरो? कति हो, कति बनाउने हो?
तपाईँ बिचरा
दिनु ल दिनु। नमस्कार नमस्कार नमस्कार, ठिक छ ठिक छ। ओहो नमस्कार, सन्चै हुनुहुन्छ?
कहाँ जान लाग्नुभयो? ए अरू त ठिक छ। ए ल हस्। यो कति दिउँ त यसको? चुप्प लाग्नुहोस् न सर, ह्यात कति गनगन गर्न लाग्नु भयो त तपाईँ। ओहो हो, कति बनाउनु कि यसको यो माइक्रोफोन बनाएको?
तपाईँको विचारले दिए मिल्यो नदिने आफ्नो केही भएन।
दिए पनि दिनु, नदिने पनि नदिनु। अब भयो त। कति 50 रुपियाँ दिउँ ल। भेनाजुहरूको रेस्टुरेन्टमा। हेलो नाति, गुड आफ्टरनुन।
बाजे नमस्कार।
नमस्कार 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 भेना।
आओ छोरा, यहीसम्म कि अलिक टाढा हो?
हामी यहीँबाट अब रुमतिर लाग्नु पर्ला। अरू त सँगसँगै हुनुहुन्छ। स्वागत छ नानीलाई पनि मेरो ब्लगमा। फुपूले के भन्नुहुन्छ? फुपूले नमस्कार जय कान्छ। नमस्कार जय। यो लजाउँछ यता। साथीहरू अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। अब हाम्रो रुमतिर लाग्नेवाला छौँ हामी। यता नातिहरूको पसलमा सबैजनालाई ल हुन्छ नाति, हस् ल बेना गिन गिनी जाए। अँ बेना ल है, लेचिन बेना 75 रुपियाँ एउटा क्युआर दा किन 10 बेना है गिनलाई चाहियो अर्को फिर होको ब्याङ्क हिँड्ने भएको। ल साथीहरू हामी चाहिँ यहाँ दिदीको पसलमा आइसकेको। हामी यहाँ पानी मागेर खाँदैछौँ। उहाँले हामीलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा, अक्सिजन पछि पछिको कुरा यो पानी दिइदिनु भएको छ। खानुहुन्छ? ए हाम्रो सरले खानुहुन्न। अरू त ठिक छ दिदी, सन्चै। तपाईँ सन्चै हुनुहुन्छ होला? हुन्छ दिदी, धन्यवाद। ल अब लाग्यौँ हामी है। यसले त जाने पनि रहेछ, यस्तो आत्तिसकेको छ। ऊ ऊ ऊ जाम सुन्तला किनौँला है, पारी सुन्तला मात्रै मागिरहेको हुन्छ कि दिदी।
हुन्छ कि हुन्छ हुन्छ हुन्छ, जाने हो कि जाने।
स्वागत छ
ल स्वागत
दाजु। अस्तिको त्यो पैसा त दिने दिने भनेर पछि क्युआर गरिदिन्छु कि भन्यो, पछि अहिले पनि म त्यो क्युआर नै गर्ने हो।
ठिक छ। खाने होस् भोटे।
तपाईँले मलाई क्यास दिनुहोस् है त्यहाँ बाँकी पैसा।
ल ल पकौडा हो कि ल छिटो खानु।
यो पिरो हुन्छ होला यो खान्न। यो त पिरो म त खान्न,
लो खाउ नखानु, पिरो मन पर्दैन यसलाई
यसले त पिरै खान्न।
हो र?
अनि बरु त्यो तपाईँको क्युआरमा म 1000 हालिदिन्छु। त्यो अस्ति लगेको त्यो जो त्यो छ नि त्यसको काटेर मलाई छिटै दिनु होला।
यहाँ पैसै छैन अहिले, भर्खर साहुहरूले आएर भर्खर भर्खर हो।
होइन 100 कति त हुन्छ, 150 त हो नि मलाई दिनु, 850 तपाईँलाई दिनु
कति रुपियाँ अरे? 850। हजुर ल ठिक छ।
है। ल म यसमा हालिदिन्छु, तपाईँले 150 दिनु मलाई। विकास दाजु अघि त मैले हतार हतारमा जयमसी भन्न पाएन, जयमसी है। जयमसी दिदी। अनि तपाईँलाई देखान्न के बहिनी, तपाईँ उता नफर्किनु, हेर्नुहोस् त यहाँ आउनै भएको छैन। अनि हो साँच्चै अहिले देखाइदिन्छु कि म। ल ओके, अब चाहिँ हामी यहाँबाट लाग्छौँ। हुन्छ दिदी, हामी लाग्यौँ। हस् जयमसी। ल चल्यो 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 दाइ, हामी लाग्यौँ है।
बोकेर आयो ल।
हस् ओके, एकछिन बाई बाई।
बाई बाई।
यता यता
कोही भोटे बाइको यहीँ छु, यहीँ छु।
यता खुर्सानी लगाउँ क्या, खुर्सानी 10 रुपियाँको राखिदिउँ त आमा। खुर्सानी 20 रुपियाँकै हालिदिनुहोस्, सुक्छ क्या खुर्सानी लग्ने के सर। खुर्सानी ऊ त्यो हो त्यो, छिटै सुक्छ कि आमा, त्यही भएर 10 रुपियाँको भने यो 10 रुपियाँको। ल ओहो नमस्कार दाइ, तपाईँ जाने हो? ए ल अब पेपर किन्दैछौँ हामी। दिदी व्हाइट पेपर दिनु है, व्हाइट पेपर दुईवटा दिनु। कति एउटालाई 5 रुपियाँ त होला।
हजुर तिनवटा 5 रुपियाँको दिनु। साथीहरू मैले चाहिँ एउटा लेखको लागि चाहिँ पेपर किन्नु थियो, व्हाइट पेपर, त्यो चाहिँ किनिसक्यौँ। अब चाहिँ हामी अटोमा जानुपर्ने हुन्छ। कसको हो पालो? खै त पालो कसको हो? तपाईँको पालो?
मेरो पालो एकजना
मान्छे छ? ओहो भर्खरै एकजना। तपाईँको पालो आएको छैन? हेत्तेरी, त्यो दाईको कुन हो रे त्यो रातोवाला? ल बसौँ त कान्छा, यहीँ त हो नि। ल बस्नुहोस् बस्नुहोस्। हौ ओके। अह ओहो सुन्तला किन्नु छ त सर हामीले। जाऊँ। हजुर सुन्तला किन? ओके सर। ल हामीले सुन्तला किन्दैछौँ, त्यसको लागि अब भोलि। Okay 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 okay. ल सुन्तला दिनु दिदी, सुन्तला आउनुहोस् यता यता। 1 किलो दिनु, 1 किलो। यो सुकेको त छैन है। धले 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 यता आउनुहोस्, यता यता सर।
केरा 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 कसरी हो दाइ?
हेलो, यता यता।
दर्जन हो?
अँ नि मा 170। पैसा त्यहाँ छ, त्यहाँ राख्नुहोस्।
आउनु
ल ओके। झोलाभित्र राख्ने होला नि सर यो सुन्तला त। लिनुहोस्, खानुहोस्, लिनुहोस्। चेन खोल्नुहोस् सर, चेन खोल्नुहोस्। आखो यो पेपर बिग्रिन्छ सर फेरि। ल चलाउनुहोस्। तपाईँ त कस्तो सर, खुसी हुनुहुन्छ सर? अह ल साथीहरू जय मसी बहिनी, आउनुहोस्। हजुर आउनुहोस्, जाऊँ कि यहीँमा आउनु यता। अखो जय मसी, जय मसी बाबु, जय मसी। हजुर तपाईँहरू क्लासबाट? ए ल त। ओहो के किन्नुभयो? काफल?
अब एकछिन
अख ल बसौँ बसौँ दाइ।
यसलाई म पछाडि राख्छु अनि
ए हुन्छ दाइ, हस्। बहिनी नभए चाहिँ तपाईँ पछाडि बस्नु, म अगाडि बस्छु। ए अँ है, अँ हामी पुरुष मान्छे अगाडि बस्छौँ नि।
तपाईँ बस्नु, हामी एकदम दुईजना छौँ।
सरिता दिदी जय मसी। आज त पुरा ट्रङ फ्रङ गरेर आउनु भएको छ, लास्टै ट्यालेन्ट हुनुभयो आज।
बस्नु बस्नु बस्नु
भित्र आउनु कि मिना बहिनी? होइन हामी यता पछाडि अगाडि बस्छौँ क्या, तपाईँहरू बस्नु न। अँ ओके, तपाईँहरू भित्र बस्नु,
हजुर तपाईँ बस्नु, बाबुहरूलाई उभ्याइदिनुहोस्
म यता, म यता।
कहीँ जानुहुन्न। बाउ यहीँ हुनुहुन्छ।
यहाँ ए फुपूहरूसँग बस्ने अनि जाने गजबसँग।
बाबु, बाबु तिमी झर्नु दिदी बसेको छ अनि
बाउ यहीँ हुनुहुन्छ।
अख छोड्छ कि भनेर यस्तै खान्छ कि दिदी यसले,
खै पकाम के दियो?
नारी
जहिले नि त्यही हो, अलिअलि फाल्यो अनि त्यस्तै खाने।
जहाँ हुन्छ कि
ल अब चाहिँ हामी लाग्यौँ क्यारे। ल भन्नु त्यो एउटा वाइप्स दिने अरे, बेबी वाइप्स, त्यो तपाईँको भाउजू कि को त्यहाँ त्यसमा आउनु। ल साथीहरू म चाहिँ यहाँ त्यो दिदीहरूको वाइप्स किन्न आएको। 100 रुपियाँ नै हो, 100 रुपियाँ नै हो। के थप्ने हो भने 150 छ यसमा त।
आउँछ हुन्छ।
ए ल हस्, thank you. कस्तो यहाँबाट 150 लेखेको छ।
यसमा ए नानी
हजुर, त्यही भएर अलि अनुमान तनुमान।
यो म भोलि कि पर्सि आउँछ नि, म आफै भन्छु है।
ल दाजु, ओके, आउनुहोस् आउनुहोस्।
जाउँ।
ओहो सर, किन हतार? त्यो झोला छ बहिनी, झोला।
अरे अनि तपाईँ पनि हो?
हजुर,
ए दाइको झोला
झोला छ एउटा। ए तपाईँ पनि झर्ने हो त नि?
कुन हो दाइ?
सरिता दिदी पनि।
दाइ
त्यो बच्चाको त्यो स्पाइडरम्यानवाला।
यही वाला।
अँ त्यही हो, त्यही। यो स्पाइडरम्यानको फ्यान हो यो त, स्पाइडरम्यानको फ्यान हो।
ओहो झोला दा छैन नि दाइ,
अघि पानी धेरै खाएको थियो त्यही भएर। ल हुन्छ बहिनी, जानु होला है। जय मसी। हस्, जय मसी दिदी। हस् मामा, ल हस्
ल दिदी, सरिता दिदी।
सरिता दिदी रे। ल हुन्छ, हस् जानु होला बहिनी। ल बाई बाई दिदी, हामी लाग्यौँ। ल चल गया भाइ, चल गया, चल गया। बा हिँड अब। ल ऋषि के रो। ल साथीहरू, अब चाहिँ हामी रुमतिर हाँकिँदैछौँ है। केही छैन। कहाँ यस्तो गर्नुहोस् न, छैन। सुन्तलाको ऊ होला रेसा, अहिले घरमा निकालौँ ल। अँ ओके, खै त खेलिरह होला, खेलिरह होला। साथीहरू, हामी चाहिँ रुममा आइपुगेको अवस्था छ। लगत्तै गुडुम गरेर। हजुर, हामी रुममा आइसक्यौँ अहिले साथीहरू। ल ओके, आजको लागि ब्लग यति नै हो। तपाईँहरू सबैजनाले ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो भनेर भन्दिनँ मैले। हामीले के के कुराहरू किन्यौँ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु एकपल्ट। आज चाहिँ कान्छाको साथीहरू आइसक्नु भएको छ। ए अभिषेकजी, यता अभिषेकजी आउनु भएको छ। घरमा कस्तो भयो? रमाइलो भयो? माथि घरमा पहाड रमाइलो भयो? आहा, हाम्रो त्यहाँ छिमेकी दिदीहरू, छेउमा बस्ने दिदीहरू आउनु भएको छ है त। त्यही हो, यसो खेलिरहेछ। आज चाहिँ हामीले के के लियौँ भने यो चाहिँ गेमनको लागि यो हाफ प्लेट भेज चाउमिन लिएको, अनि त्यसपछि यो खुर्सानी हो, अनि यो चाहिँ सुन्तला, अनि यो के हो भने पेपर हो, यो व्हाइट पेपर। यो चाहिँ के बनाउने भनेपछि मैले खासमा मलाई चाहिएको चाहिँ एउटा मात्रै हो, तर 5 रुपियाँको 3 त दिँदो रहेछ। अब चाहिन्छ नि त कहिलेकाहीँ यहाँ राख्यो भने होइन। अनि यो चाहिँ खासमा मैले उसको लागि मेरो आफ्नो त्यो गवाई चाहिँ लेख्नुपर्ने छ एउटा पेपरमा। अबदेखि चाहिँ अब चाहिँ म एउटा क्लास लिँदैछु, त्यसको लागि मेरो गवाई चाहिँ लेख्नुपर्ने छ है त। त्यो के क्लास हो म पछि त्यो लिँदै गर्दा त्यतिखेर म आफै भन्छु तपाईँहरूलाई। आजको लागि सेक्रेट। ओके साथीहरू, तपाईँहरूले अन्तिमसम्म ब्लगलाई हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैजनालाई धन्यवाद है त साथीहरू। अनि अब अर्को बाँकी ब्लगमा भेट्ने बाचासहित फेरि पनि भेटौँला। आजलाई यति नै। ओके।